झापा इनर्जीको आज एकै दिन 70,000 किता कारोबार भएको छ। साथीहरू, अब तपाईहरुले के गर्ने त? भोलिबाट के मूल्य घट्छ त यसको? र आइपिओ परेकाले बेच्ने कि राख्ने त? यसलाई अब के गर्दा ठिक हुन्छ त भन्ने बारेमा चाहिँ हाम्रो यो भिडियो हुन गइरहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला हामी डिस्क्लेमर दिन चाहन्छौँ, यो जस्ट हामीले एजुकेसनल पर्पसको लागि, तपाईहरुको रिफरेन्सको लागि मात्रै हामीले कुराहरू राखिरहेका हौँ, हामीले भिडियो बनाएका हौँ र यो तपाईहरुलाई कुनै पनि सेलिङ बाइङको डिसिजनको रूपमा चाहिँ तपाईहरुले नलिनुहोला र हामीले बाइङ सेलिङ डिसिजनको तपाईहरुलाई सजेसन दिएको होइन है त। र अब आज हामी यस भिडियो अन्तर्गत रहेर अब के झापा इनर्जी साँच्चीकै घट्छ त? आज एकै दिन 70,000 किताको कारोबार आएको छ। सबैले 70,000 किता किनबेच भएको छ र हामी अब यसलाई चाहिँ भोल्युम वाइज एनालाइसिस गरेर यो कम्पनी कस्तो हो, यो कम्पनी कतिसम्म जान सक्छ त, अब 1298 प्राइस पुगेको छ, अब माथि कतिसम्म जान सक्छ त, भोल्युम वाइज एनालाइसिस गरेर अब भोलिको दिनमा चाहिँ के हुन सक्छ त भन्ने बारेमा चाहिँ तपाईँलाई डिस्कसन गर्न गइरहेको छौँ है त। सबैभन्दा पहिला सुरु गरौँ भोल्युम एनालाइसिसबाट। कति किता चाहिँ आजको दिनसम्म कारोबार भयो र आज एकै दिन चाहिँ कति किता कारोबार भयो त भन्ने बारेमा। र आज एकै दिन तपाईँहरूले देख्न सक्नुहुन्छ 70,000 किता कारोबार भएको छ र टोटलमा चाहिँ 83,000 किता कारोबार भइसकेको छ है त यसको। र तपाईँहरूले एउटा कुरा इम्पोर्टेन्ट कुरा के नोटिस गर्नुपर्छ भन्दाखेरि तपाईँहरू आइपिओ बेच्नलाई यदि चाहनुहुन्छ, हाई प्राइसमा बेच्न चाहनुहुन्छ भने तपाईँहरूले सबैभन्दा मेजर कुरा भनेको चाहिँ त्यो कुनै पनि स्टकमा जुनमा चाहिँ अब जस्तै आइपिओ आएको छ अथवा कुनै पनि सेयरहरू तपाईँ बेच्न चाहनुहुन्छ, त्यसमा चाहिँ भोल्युम कति आयो त त्यो दिनमा भनेर चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। र फर इक्जाम्पलको लागि यहीँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 70,000 किता कारोबार आयो आज होइन, भनेपछि अब चाहिँ मान्छेहरूले बिस्तारै बिस्तारै बेच्न थालेको हो कि भन्ने चाहिँ आङ्कलन लाउन सकिन्छ है त। अब बिस्तारै बिस्तारै मान्छेहरूले बेचिरहेछन् है भन्ने आफ्नो दिमागमा भएपछि तपाईँहरूले आज ट्र्याक गर्नुभयो, अब भोलि पनि ट्र्याक गर्नु होला, भोलि कति किता कारोबार आउँछ। अब योभन्दा धेरै ज्यादा 1 लाख किता 2 लाख किता कारोबार आउनु लाग्यो भने चाहिँ अबको पर्सिपल्टको दिनमा चाहिँ अब घट्छ कि भन्ने तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। यो प्राइस भनेको सबै अनुमान मात्रै हो, कसैले पनि यति नै प्राइस पुग्न सक्छ, यो नै म्याक्सिमम् प्राइस हो भनेर चाहिँ कसैले पनि भन्न सक्दैन तपाईँलाई। यो जस्ट गेस हो र गेस गर्नको लागि यो भोल्युम एनालाइसिसले चाहिँ तपाईँहरूलाई अलिकति असिस्ट गर्ने मात्र हो है त। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको कुरा गर्दा चाहिँ 70,000 किता कारोबार आएको छ, 83,000 टोटलमा कारोबार भएको छ र यसको टोटल फ्लोटेड सेयर अब कति किता चाहिँ बजारमा छ त त्यो पनि तपाईँले थाहा पाउनुपर्छ। र अहिले चाहिँ जुन कारोबारमा आइरहेको छ यसको चाहिँ टोटल भनेको लगभग लगभग 5,30,000 मात्रै किता कारोबार अहिले भइरहेको छ है त। कसरी भन्दाखेरि चाहिँ यसको टोटल किता लिस्टेड चाहिँ 38 लाख चान्चुन छ, तर अहिले कारोबारमा आउने भनेको 5,30,000 चान्चुनको मात्रै हो। त्यो भनेको चाहिँ त्यो किन भन्दाखेरि चाहिँ अहिले किता कारोबारमा आएको भनेको चाहिँ जेनरल पब्लिक र जुन माइग्रेन्ट वर्करहरूको लागि आइपिओ खुलाएको थियो त्यसको मात्रै हो सप्लाई। अरूको जस्तै अब म्युचुअल फन्डको भन्नुहुन्छ भने लगभग लगभग 6 महिना जस्तो तिनीहरूको होल्ड गर्नै पर्छ, बेच्न मिल्दैन। लोकलको त्यतिकै होल्ड हुन्छ, प्रमोटरको त्यतिकै होल्ड हुन्छ। सो त्यही भएर चाहिँ अहिले 5,30,000को मात्रै सप्लाई हो भनेको मतलब चाहिँ एकदम लो किता सप्लाई छ भनेको लो सप्लाईको मतलब हुन्छ हाई डिमान्ड र हाई डिमान्डको मतलब हुन्छ प्राइस अप। सो तपाईँहरूले चाहिँ यहाँ के अन्दाजा लगाउन सक्नुहुन्छ भने यसको प्राइस चाहिँ अब अझै आगामी दिनमा आउने दिनमा पनि अलिकति बढ्न सक्छ है भन्ने तपाईँले आङ्कलन लगाउन सक्नुहुन्छ, किनकि थोरै किता कारोबारमा छ, जम्मा 83,000 कारोबार भएको छ 5,30,000 मध्ये, भनेपछि केही बढ्ने ठाउँ अझ पनि बाँकी रहेको छ। प्लस यो कम्पनी कस्तो छ त अथवा कम्पनीले चाहिँ प्रोग्रेस कस्तो गरिरहेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन जान्छ। र यो सेयर मार्केट भनेको पुरै डिमान्ड एन्ड सप्लाईकै खेल हो है त। डिमान्ड एन्ड सप्लाई के हुन्छ त्योमा भर पर्छ है त प्राइस। हाई डिमान्ड छ भने तपाईँको प्राइस पनि अप हुन्छ र लो डिमान्ड छ भने प्राइस पनि लो हुन्छ। यस अर्थमा हेर्दाखेरि चाहिँ यसको प्राइस अलिकति अझ माथि जान सक्ने हामीले आङ्कलन गरेका छौँ। कृपया हाम्रो यो प्रेडिक्सन मात्र हो है त। यसको प्राइस जे पनि हुनसक्छ, भोलिको दिनमा घट्न पनि सक्छ। तपाईँहरूले चाहिँ हामीले यो भोल्युम वाइज भएको भनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो एक्युरेसी चाहिँ लगभग 80% कुराहरू चाहिँ मिलिरहेको हुन्छ र तपाईँहरूले चाहिँ यसलाई किनबेचको सजेसनको रूपमा चाहिँ नलिनु होला है त। र अब ब्रोकरले चाहिँ कति कति किताहरू होल्ड गरिरहेको छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ र भोलिको दिनमा कुन चाहिँ सब ब्रोकरले चाहिँ कति सप्लाई दिइरहेको छ त्यो पनि याद गर्नुपर्ने हुन्छ। त्यो सबै तपाईँलाई आयो भने तपाईँहरूलाई आइपिओ बेच्न चाहिँ सजिलो हुन्छ है त। हामी लास्टमा तपाईँहरूलाई आइपिओ बेच्ने चाहिँ सजिलो एउटा टिप्स दिनेछौँ, त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 34ले चाहिँ आज मात्रै 7,381 किता चाहिँ बाई गरेको छ आज है त। 34 नम्बर भनेको भिजन सेक्युरिटिज, त्यसले चाहिँ 7,381 किता, त्यस्तै गरेर 6,250 58ले, 63ले 5,620 गरेर कम्पनीहरूले त्यो चाहिँ उठाइरहेको छ। मतलब यसको प्राइस चाहिँ अलिकति माथि जान्छ भन्ने हाम्रो आङ्कलन रहेको छ। 1298 पुगेको छ र भोलिको दिनमा यसको प्राइस घट्न पनि सक्छ, तर म्याक्सिमम् भनेको यसको चान्सेस प्रोभाबिलिटी हामीले हेर्ने हो। प्रोभाबिलिटीमा चाहिँ यसको प्राइस अझ पनि माथि जान सक्छ। तपाईँहरूले होल्ड गर्न चाहिँ सक्नुहुन्छ है त यदि चाहनुहुन्छ भने। र तपाईँहरूलाई आइपिओ बेच्नै मन छ, यो बेच्नको लागि तपाईँले राख्नुभएको हो भने चाहिँ जुन दिनसम्म यसको प्राइस बढ्छ त्यो दिनसम्म बढ्न दिनुहोस् र जुन दिन चाहिँ घट्न थाल्छ त्यो दिन चाहिँ तपाईँले फालेर निक्लिनु होला। होइन तपाईँ लङ टर्मसम्म होल्ड गर्न चाहनुहुन्छ भने पनि कम्पनी नराम्रो छैन र यो सौर्य ऊर्जा सम्बन्धी कम्पनी हो र पर मेगावाट कस्ट पनि यसको एकदम लो रहेको छ। त्यही भएको कारणले यो कम्पनी राम्रो रहेको छ। यसको फ्युचर ग्रोथ वाइज हेर्दा पनि यो कम्पनी राम्रै रहेको छ। त्यही भएर तपाईँहरू लङ टर्मसम्म होल्ड गर्ने विचार गर्नु छ भने त्यो अनुसार जानु होला। र यदि आइपिओ बेच्नका लागि नै तपाईँले राख्नुभएको हो भने चाहिँ जुन दिनसम्म बढ्छ बढ्न दिनुहोस् र जुन दिन चाहिँ घट्छ त्यो दिन चाहिँ फालेर निक्लिनु होला र भोलिपल्ट बढ्यो भने चाहिँ फेरि रिग्रेट फिल नगर्नु होला। त्यो भनेको सेयर मार्केटलाई एकदम डेन्जर कुरा हो र तपाईँहरूले कहिले पनि ग्रिड राख्नु हुँदैन। जति तपाईँले 1000मा भर्नुभएको 12-13 हजार फाइदा आउँदाखेरि तपाईँले सन्तोष मान्नुपर्छ र हामीलाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।